안녕하세요। नमस्कार, म हुँ सन्तोष श्रेष्ठ। केही दिनको अन्तरालपछि आज तपाईहरुसँग फेरि च्याप्टर 12 लिएर आइरहेको छु। आशा छ हजुरहरूले राम्रोसँग अध्ययन गरिदिनुहुन्छ भने। ल, आज सुरु गर्न गइरहेछौँ च्याप्टर 12। दिएको छ च्याप्टर 12 मा हाम्रो शीर्षक छ 제목 병원 옆에 약국이 있어요। अस्पताल छेउमा औषधि पसल छ। 학습 목표 पढाइको सिद्धान्त वा उद्देश्यमा दिएको छ 위치와 길찾기 स्थान र बाटोको खोज भनेर दिएको छ, बाटो खोज्ने। त्यसै गरी 문법मा आएको छ सेयो उसेयो वा रो उरो भनेर हाम्रो दिएको छ। सेयो उसेयो आदेशात्मक, अनुरोधात्मक, जसले हामीले के कुरा कसैलाई आदेश गरिदिनुहोस्, आइदिनुहोस्, जानुहोस् भनेर प्रयोग गर्नेछौँ भने रो उरो अर्थात् केही वस्तु चिजद्वारा मा बाट अनि यस्ता लगायतका के त तिरद्वारा भन्ने अर्थ बुझाउने गर्दछ भने अहुई शब्दमा आज हामीले हेर्नेछौँ इदोङ थुङ्सा। इदोङ थुङ्सा भन्नाले के बुझिन्छ भन्दाखेरि सर्ने क्रियाहरू भनेर बुझिँदछ। त्यसै गरी विछिवा फाङ्याङ, विछिवा फाङ्याङ भन्नाले तपाईँको स्थान र दिशाहरूको बारेमा बुझ्नेछौँ भने छङ्गो जानकारी मुनवा संस्कृतिमा आज हामीले हेर्नेछौँ गिलकरी। गिलकरी भनेको बाटो हैन, बाटो घाटो लगायतका कुराहरू हामीले बाटोहरूको बारेमा पनि बुझ्नेछौँ। अब विस्तृत कुराहरू हामीले बिस्तारै हेर्नेछौँ है त। सर्वप्रथम त थेवा 1मा हेरौँ। थेवा 1मा दिएको छ यो वार्तालाप। तुहानले स्थान र ब्याङ्कको बारेमा केही कुरा सोधिरहेको छ, यसको बारेमा राम्रोसँग सुन्नुहोस्। त्योभन्दा अगाडि हामीले यो बक्समा राखेको कुरालाई एकचोटि राम्रोसँग बुझौँ। छिहा भनेर आएको छ, सायद तपाईँहरूले सुन्नुभएको छ होला, बुझ्नुभयो होला। छिहा भन्नाले अन्डरग्राउन्ड भनेर बुझिँदछ, छिहा अन्डरग्राउन्ड। जस्तै यहाँ दिएको छ केही वाक्यहरू, उदाहरणहरू। उनीहरू छिहाए इसयो भनेर यहाँ प्रश्न गरेको छ के ब्याङ्क चाहिँ छिहाए अन्डरग्राउन्डमा छ। त्यस्तै गरी अर्को छ प्रश्न, 식당이 지하 1층에 있어요? रेस्टुरेन्ट अन्डरग्राउन्ड एक तलामा छ भनेर यसरी प्रश्न गरेको छ भने अर्को हेर्नुहोस् त, अदिए इसयो भनेर सोधेको छ। अदि भनेको कहाँ, अदिए इसयो कुन चाहिँ ठाउँमा छ, कहाँ छ भनेर सोधेको छ, कहाँ छ होइन त। कसैलाई स्थानको बारेमा सोध्नु परेमा यसरी हामीले प्रयोग गर्न सकिन्छ। जस्तै उनी अदिए इसयो, 학교가 어디에 있어요? यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुराहरू के छ भने जुन कुरालाई हामीले कुन चाहिँ चिज, कुन चाहिँ वस्तु अथवा कुन चाहिँ ठाउँको बारेमा कहाँ छ भनेर भन्दाखेरि त्यो वस्तु, त्यो नामको अन्त्यमा भवेल एन्डिङ भएको छ या कन्सोनेन्टले एन्डिङ भएको छ, त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै के भनेको छ, यदि नाउन कन्सोनेन्ट एन्डिङ के त नाउन चाहिँ कन्सोनेन्ट एन्डिङ भएको छ भने नाउनमा इ अदिए इसयो भनेर राखिँदछ भने यदि नाउनमा भवेल एन्डिङ भएको छ भने नाउन प्लस गा अदिए इसयो होइन त, अदिए इसयो भनेर प्रयोग गरिँदछ। जस्तै यहाँनिर राखिएको के छ हेर्नुहोस् त, 병원이 어디에 있어요? अस्पताल चाहिँ कहाँ छ? 병원 हाम्रो नाउनमा के आएको छ त, कन्सोनेन्ट एन्डिङ भएको कारणले गर्दा इ आएको छ भने अब जस्तै हाक्यो भनेर राख्नु, हेर्नुहोस् त, हाक्यो, हाक्यो भनेपछि तपाईँको के आयो त यहाँनिर भवेल एन्डिङ आयो कि कन्सोनेन्ट एन्डिङ आयो? हजुर, भवेल एन्डिङ आएको छ भने के भनेर राख्नु पर्यो त तपाईँहरूले हाक्यो, हाक्योगा अदिए अदिए इसयो भनेर तपाईँले सोध्न सक्नुहुनेछ। हो, यसरी तपाईँहरूको कन्सोनेन्ट एन्डिङ र भवेल एन्डिङलाई हेरेर इ र गाको प्रयोग गर्न सक्नुहुनेछ भने इ र गाले ले अथवा चाहिँ भन्ने अर्थ बुझाउँदछ। जस्तै यहाँनिर हेरौँ, अब हामीले वार्तालापमा के कुरा कसरी गरिरहेको छ एकचोटि यसलाई सुनि हेरौँ अनि त्यसपछि हामीले यसको बारेमा छलफल गरौँ है त।
12과 병원 옆에 약국이 있어요. 대화 1.
이 건물에 은행이 있어요?
네, 있어요.
은행이 어디에 있어요?
지하 1층에 있어요. 지하로 내려가세요.
ल सुन्नुभयो नि त, उहाँले के सोधेको छ? यी खम्मुरे यो भवनमा 은행이 있어요? के यो भवनमा ब्याङ्क छ? योजाले भन्छ ने 있어요, हजुर छ। उहाँले भन्छ 은행이 어디에 있어요? हजुर अघि हेर्नुहोस् त, हामीले नाउनको पछाडि के त कन्सोनेन्ट आएको कारणले इ आएको छ। 은행이 भन्नाले ब्याङ्क चाहिँ 어디에 있어요? कहाँ छ? योजाले भन्छ 지하 1층에 있어요. अन्डरग्राउन्ड एक तलामा छ। 지하로 내려가세요. 지하로 भनेको अर्थात् के त अन्डरग्राउन्डतिर के गर्नुहोस् त 내려가세요, ओर्लेर जानुहोस् भनेर भन्दछ भने अब हेर्नुहोस् त यहाँनिर तुहान र बिचको कुराहरूलाई यहाँनिर राम्रोसँग सुन्नुभयो होला। त्यसो भए एकचोटि प्रश्नको उत्तर दिइहेर्नुहोस् त। तुहान सिनन, तुहानजी चाहिँ 어디에 가요? तुहानजी चाहिँ कहाँ जानुहुन्छ त? हजुर कहाँ जानुहुन्छ भनेको छ उहाँले 은행에 가요. कहाँ जाँदैछ त उहाँ? 은행에, ब्याङ्कमा जानुहुन्छ। त्यसै गरी 은행이 어디에 있어요? ब्याङ्क चाहिँ कहाँ छ त? ने 지하에 있어요. अन्डरग्राउन्डमा छ। 지하 1층에 있어요. अन्डरग्राउन्ड एक तला मुनि छ अथवा अन्डरग्राउन्ड एक तलामा छ भनेर दिएको छ। ल हेर्नुहोस् त यहाँनिर हामीले हेरौँ अब इदोङ थुङ्सा। इदोङ थुङ्सा भनेको के रहेछ त? सर्ने क्रिया भनेर बुझिँदो रहेछ हैन। सर्ने क्रिया अब खादा हादा ओदा यिनीहरू भने त तपाईँ त जाने हो। अब सर्ने क्रिया भनेको के त? अब उता जानु, यता आउनु, माथि जानु, तल आउनु, यस्ता लगायतको कुरालाई सर्ने क्रिया भनिन्छ, इदोङ थुङ्सा भनेर भन्ने गरिँदछ। ल एकचोटि बुझौँ त हामीले इदोङ थुङ्साका केही कुराहरू। नेर्य खादा, नेर्य खादा भनेको के त? ओर्लेर जानु अर्थात् तल जानु। नेर्य ओदा ओर्लेर आउनु अर्थात् तल आउनु। त्यसै गरी उल्ला खादा उक्लेर जानु, जसको अर्थ माथि जानु भन्ने अर्थ लाग्न पनि सक्छ भने उल्ला ओदा, उल्ला ओदा नै उक्लेर आउनु अर्थात् माथि आउनु भन्ने अर्थ लाग्दछ। त्यसै गरी आएको छ नागादा। नागादा भनेको बाहिर जानु ने नाओदा भनेको बाहिर आउनु। दिरखादा भित्र जानु, थुरओदा भित्र आउनु। त्यसै गरी आएको छ थोरा खादा फर्केर जानु, त्यसै गरी थोरा ओदा फर्केर आउनु भन्ने अर्थ लाग्दछ। यहाँ केही उदाहरणहरू दिएको छ, यसलाई एकचोटि बुझौँ। ओक्साङे, ओक्साङ भनेको घरको छतलाई भन्छ ओक्साङे, जस्तै कौसी। ओक्साङे ओल्ला खाम्यन, कौसीतिर गयो भने अथवा ओक्साङमा गयो भने खाम्यन, ओल्ला खाम्यन भनेको लिएर जानु भने, माथि जानुभयो भने खाफेगा इसयो, क्याफे छ। छामकान नागा जुसेयो भनेर भनेको छ। एकैछिन नागा जुसेयो। नागादा भनेको नस्किनु हैन, नागादा भनेको के भनेको छ त? बाहिर जानु भन्ने अर्थ लाग्छ। छामकान नागा जुसेयो, एकैछिन बाहिर जानुहोस् भनेर भनेको छ। अहिले हामीले पढेको कुराहरू के कस्तो छन् भन्दा नि यहाँनिर सेयो उसेयो भनेर आउँछ, एउटा आ अ जुसेयो भनेर दिन्छ हेर्नुहोस् है। अर्थात् तपाईहरुलाई के कुराहरू थोरै एउटा ब्रिफिङ गर्छु मैले। एउटा छ तपाईको के छ भन्दाखेरि उसेयो हेर्नु त, एउटा उसेयो जसले के त के अर्थ दिन्छ त? आदेश दिन्छ। हेर्नुहोस् है, आदेश, आदेश, आदेश दिन्छ हैन। अर्को छ अ आ जुसेयो भन्ने एउटा अवस्था छ। यसले चाहिँ के अर्थ दिन्छ नि? अनुरोध गर्छ, अनुरोध गर्ने काम गर्दछ। सेयो उसेयो। जस्तै यही कुरा चाहिँ अघि हामीले यहाँनिर हेर्नुहोस् न, नागादा भन्ने एउटा क्रिया आएको छ हैन। नागादा भनेको के भनेको छ त? बाहिर जानु। जस्तै ना गा से यो भनेको छ, बाहिर जानुहोस् भन्ने अर्थ लाग्दछ भने। र अर्को चाहिँ छ तपाईँको नागा जुसेयो।
नागाजुसेयो भनेको चाहिँ अनुरोध गरेर के भन्छ त नि, बाहिर गइदिनुहोस् भनेर भन्छ। नागासेयो जानुहोस्, निस्किनुहोस्, बाहिर जानुहोस् भन्छ भने नागाजुसेयो भनेको बाहिर गइदिनुहोस् भनेर तपाईँको के त अनुरोध गर्दछ। हो, यो दुईवटा कुरा फरक छ। यो दुईवटा फरकको भिन्नता चाहिँ अहिले पछाडि ग्रामरमा फेरि हुनेछ, त्यसमा फेरि तपाईँलाई विस्तृत जानकारी दिनेछु। अर्को एक्जाम्पल हेर्नुहोस् त, नेल खोयाङे थोडा खायो, भोलि आफ्नो घर, मूल घर भन्छ गोयाङ होइन, आफ्नो मूल घरमा थोडा खायो, फर्केर जाँदैछु अथवा फर्केर जान्छु। त्यसपछि दिएको छ सामोरे थोङसेङी मिगुकेस वायो, कहिले त सामोरे तेस्रो महिना मार्च महिनामा को त थोङसेङी भाइ वा बहिनी कहाँबाट मिगुकेस मिगुकबाट के गर्छ त थोरा वायो फर्केर आउँछ। यी लगायतका कुराहरू थियो भने अब माथिको शब्दहरूलाई एकचोटि तपाईँहरूले सम्झेर, माथिको कुरालाई एकचोटि के त सम्झेर तपाईँहरूले के गर्नु पर्यो त तलको चित्रहरूको जोडा मिलाउनु पर्यो। खुरिमुल फोको के त चित्रलाई हेरेर आलमाजन थानहरू मिल्ने शब्दलाई यङ्गेलासेयो के गर्नुहोस् रे त जोडा मिलाउनुहोस् भनेर भनेको छ। त एक नम्बरको चित्रले के भन्ने अर्थ दिन्छ त भन्नुहोस् त, तल जानु होइन त, हो के हो त नेर्यो खादा, नेर्यो खादा भनेको तल जानु अर्थात् ओर्लेर जानु। त्यसै गरी दुई नम्बरको के हो त हजुर ओल्ला खादा, ओल्ला खादा भनेको माथि के त जानु भन्ने अर्थ लाग्छ। ओल्ला खादा भनेको उक्लेर जानुहोस्। त्यसै गरी अर्को आएको छ 3 नम्बरको के हो त भन्नुहोस् त नागादा। हजुर नागादा भनेको के हो त बाहिर जानु हो भने 4 नम्बरको के हो त तिर खादा भित्र जानु भन्ने अर्थ लाग्दछ। यसै गरी हेर्नुहोस् त अब हामीले सेयो र उसेको बारेमा, जसको बारेमा अहिले भर्खर मैले तपाईँलाई भनी पनि सकेको छु होइन त। जस्तै यहाँनिर दिएको छ सेयो उसेयो, यसले के अर्थ दिन्छ त नुहोस्, खासेयो जानुहोस्, उसेयो आउनुहोस्, झुसेयो दिनुहोस् होइन। अब यी लगायतका कुरा मगोसेयो खानुहोस्। यसरी तपाईँले के त आदेश दिन सक्नुहुन्छ भने यस्तो अवस्थामा सेयो उसेयोको प्रयोग गरिँदछ। उसेयोलाई हेर्नुहोस् यहाँ के लेखेको छ, उसेयोलाई आदेश दिँदा वा निर्देशन गर्दा प्रयोग गरिँदछ। यदि क्रिया भोवेल इन्डिङ भए वा लबाट सकिएको छ भने सेयोको प्रयोग गरिँदछ अरे। यदि क्रियाको अन्त्य कन्सोनेन्ट इन्डिङ छ भएको छ भने उसेयोको प्रयोग गरिन्छ है। यहाँनिर अवस्था के कसरी बुझाइएको छ भन्दाखेरि तपाईँलाई थोरै म एउटा एक्जाम्पल दिन्छु। अब कन्सोनेन्ट इन्डिङ भनेको छ हेर्नुहोस् है। अब इल्ता भनेर के हो त तपाईँको कन्सोनेन्ट इन्डिङ भयो है, इल्ताबाट दाटा चाहिँ इल्ता कन्सोनेन्ट इन्डिङ भएको ठाउँमा इल्गुसयो। अब भोवेल इन्डिङ के छ त खिदारिदा इ आएको छ, खिदारिदाको अब भएको भोवेल इन्डिङ भएको कारणले गर्दाखेरि खिदारी सेयो भनेको छ। तर एउटा अर्को कुरा के दिएको छ भन्दाखेरि हेर्नुहोस् है, यहाँ तपाईँको यदि भोवेल इन्डिङ र लबाट सकिएको छ भने, भिएसटीमा ल झुन्डेको छ भने हजुर यहाँनिर के आएको छ त मान्दुल्दा भनेर आएको छ। हेर्नुहोस् है, मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दाको भिएसटी के हुन्छ त मान्दुल हुन्छ नि, मान्दुल्दाको मान्दुल्दा। यो ल आएको छ भने पनि के राखिन्छ त सेयो राखिन्छ अरे। यो एउटा के हो त अपवाद है, इरेगुलर भर्ब्स भनेर भनिँदछ। यसको ल हट्छ, के भन्ने भयो त मान्दुल्दाको मान्दु सेयो हुने भयो, अर्थात् के हो त बनाइदिनुहोस् भनेर अर्थ लाग्छ। जुनै पनि तपाईँको के त ल एन्डिङ आउँछ भने भिएसटीमा सेयो सँगसँगै तपाईँको के हुने भयो त कन्सोनेन्ट इन्डिङ भएर पनि ल डिलिसन डेडिकेसन भएर डिलिट भएर तपाईँको त मान्दुसेयो मात्र हुनेछ। हो, यी लगायतका कुराहरू छन् भने जस्तै अर्को एउटा एक्जाम्पल अझै हेरौँ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस् त, यहाँनिर एउटा छ मिल्दा भनेर आउँछ। मिल्दा भनेको धकल्नु है, मिल्दा भनेको के हो त धकल्नु। धकल्नुमा आउँदाखेरि धकल्नुको चाहिँ के हुने भयो त मिल्दाको चाहिँ अब तपाईँको ल डिलिकेसन भएर तपाईँको डिलिट भएर है, मिल्दाको के हुने भयो त मिल्दाको मि से यो मिसयो हुने भयो। मिसयो भनेको के हो त धकल्नुहोस् भन्ने अर्थ लाग्दछ।
बुझ्नुभयो नि त? अब हेर्नुहोस् त, यी लगायतको कुराहरू राखेको छ भने अब यहाँ उदाहरणहरूलाई एकचोटि हेर्नुहोस् है त। उदाहरणमा दिएको कुराहरूलाई यहाँनिर लेखिएको छ, योगिए अन्जुसेयो, यहाँ यस ठाउँमा अन्जुसेयो बस्नुहोस्, तुवान्सी पाल्ली ओसेयो, तुवान्जी छिटो आउनुहोस् भन्छ भने छाम्कामान खिदारिसेयो, एकैछिन पर्खिदिनुहोस् भनेर भनेको छ। यहाँ के सबै कुरा के गरिरहेको छ त तपाईँको आदेश है अथवा अनुरोध निर्देशन दिइरहेको छ। अब यहाँनिर अर्को दिएको छ यहाँ के त भन्दाखेरि फिग्यो हेबोसेयो, तुलना गरी हेर्नुहोस्। केसँग तुलना गर्नुहोस्? अघि मैले तपाईँलाई एउटा एक्जाम्पल दिएको थिएँ नि त, सेयो उसेयो र अ आ जुसेयो हैन, अ आ जुसेयो, यसमा के के आउँछ त? अ आ मात्र नभइकन अ आ य अथवा हे जुसेयो हो नि त हैन। तपाईँको यी कुराहरू लगायतको कुराहरू हुने गर्दछ। यहाँ भनेको के छ, सेयो र अ आ जुसेयो दुवैलाई आदेश गर्दा वा अनुरोध गर्दा प्रयोग गरिँदछ है। सेयो उसेयोलाई चाहिँ प्राय आदेश दिँदा प्रयोग गरिन्छ भने अ आ जुसेयोलाई चाहिँ केही सोद्धा वा अनुरोध गर्दा प्रयोग गरिँदछ। केही सोद्धा अथवा अनुरोध गर्दा प्रयोग गरिँदछ। जस्तै छाङमुनु, एउटै कुरा आयो यहाँनिर हेर्नुहोस् त, छाङमुनुरु थात्ता के आएको छ त यहाँनिर? छाङमुन, छाङमुन भनेको के हो त तपाईँको? छाङमुन, छाङमुन भनेको झ्याल, छाङमुनुल थात्ता, थात्ता भनेको बन्द गर्नु भन्ने अर्थ लाग्छ नि हैन। हो यही कुरालाई दुईवटै अवस्थाले हामीले बुझिहेर्दा चाहिँ के अर्थ लाग्छ? छाङमुनुल थादुसेयो, झ्याललाई बन्द गर्नुहोस् भन्ने अर्थ लाग्छ। अनि अर्को त्यही कुरा आ अ जुसेयोलाई चाहिँ के त? छाङमुनुल थात्ता थादा जुसेयो, छाङमुनुल थादा जुसेयो भने के त? झ्याललाई बन्द गरिदिनुहोस् भनेर के गर्छ त उसले अनुरोध गरिरहेको छ। हो यो अर्थ लाग्छ। अब जस्तै अर्को एउटा राखौँ, तपाईँको खादा भनेर राखौँ न, सजिलो कुरा चाहिँ यहाँ के त खादा भनेको जानु है। अब खादाको चाहिँ तपाईँले के भन्नुहुन्छ त? खासै हो भन्ने नि अर्थ के लाग्छ त? जानुहोस् भन्ने अर्थ लाग्छ भने अब यही कुरालाई के राख्नु त? खा जुसेयो भन्यो भने के अर्थ लाग्यो त? गइदिनुहोस् भन्ने अर्थ लागेको छ। भिन्नता तपाईँले बुझ्नुभयो होइन त? ल हेर्नुहोस् त, अब कुराहरू हेरौँ। सेयोको बारेमा बुझ्नुभयो होइन त? त्यसो भए उदाहरणमा दिए जस्तै शब्दहरूलाई पुरा गर्नुहोस्। जस्तै 2 नम्बरमा दिएको छ खुरिमुल भोको, चित्रलाई हेरेर फोकी छरम उदाहरण जस्तै सेयो उसेयोहरू सायमेस, सेयो उसेयोलाई प्रयोग गरेर थेवारुल वानसँग सेयो वार्तालापलाई के गर्नुहोस् त? पुरा गर्नुहोस् भनेर भनिएको छ। जस्तै उदाहरणमा हेरौँ हामीले। उदाहरणमा दिएको के छ यहाँनिर भन्दाखेरि फोकी, यहाँनिर हेर्नुहोस् त चित्रमा दिएको छ याकुक कहाँ छ त? अब उछेगुकको लाइन भनेको यिनीहरू तपाईँको के हो त? जमिनमा छ, अन्डरग्राउन्डमा रहेछ याकुक होइन त। अब दुईजना व्यक्ति तपाईँ अथवा कोही हुनुहुन्छ, साथमा सँगै कोही हुनुहुन्छ, यही कुरालाई हेरेर उनीहरूले के गरिरहेको छ त? वार्तालाप गरिरहेको छ, एउटा उदाहरण दिइरहेको छ। हेरौँ त उदाहरणमा के दिएको छ फोगी मुन्चेमा है। उदाहरणमा दिएको छ यी खम्मुरे, के भनेको छ त? यो भवनमा याकुगी इसयो, के यो भवनमा याकुक इसयो? याकुक भन्नाले औषधि पसल। नाले भन्छ छिहा इल्छङे इसयो, अन्डरग्राउन्ड एक तलामा छ। छ चोकुरो ऊ त्यतातिर नेर्यो खासेयो, के गर्नुहोस् त? ओह्रिएर जानुहोस्, ऊ त्यताबाट उर्लनुहोस् भनेर भन्छ। अब तपाईँहरूले पनि एकचोटि जवाफ दिने, उत्तर दिने कोसिस गर्नुहोस् है त। के भन्छ भन्दाखेरि एकमा हेर्नुहोस् त, यी खम्मुरे उनेङी इसयो, छ त यो खम्मुरमा उनेङ, अझ यहाँनिर छ नि त होइन, यो खम्मुरे उनेङी इसयो। उसले भन्छ ने इच्छुङे इसयो, कहाँ छ त? दुई तलामा छ। पहिलो तला त यो भइहाल्यो, दोस्रो तला माथि भयो, इच्छुङे इसयो भनेपछि के गर्नु पर्यो त? छ खेदानहरू, त्यो खेदान भनेको के त? सिँढीबाट, त्यो सिँढीद्वारा, त्यो सिँढीबाट के गर्नुहोस् त? के गर्नु पर्यो हजुर? ओल्ला खासयो, ओल्ला खासयो भनेको चढ्नुहोस् अथवा माथि जानुहोस्। 2 नम्बरमा दिएको छ यी खम्मुरे यो भवनमा फ्योनी जमी इसयो, के यो भवनमा 편의점 24 घन्टे पसल छ त? हेर्नुहोस् त, हजुर यहाँ माथि रहेछ नि त। हो, कहाँ छ त? 네, 3층에 있어요। हजुर तेस्रो तलामा छ। 3층으로 कतातिर त? तेस्रो तलामा। के गर्नुहोस् त? हजुर 올라가세요। के गर्नुहोस् त? चढेर जानुहोस्, माथि जानुहोस् भन्नुभयो। त्यसै गरी अर्को हेर्नुहोस् त, कामा दिएको छ 이 건물에 यो भवनमा 우체국이 있어요। के उचेगुक छ भनेर सोध्छ। 우체국은 밖에 있어요। उचेगुक चाहिँ कहाँ छ त? 밖에, बाहिर छ। बाहिर छ भने चाहिँ के गर्नु र? 밖으로, बाहिरतिर के गर्नुहोस् त? 나가세요। बाहिरतिर के गर्नुहोस् त? 나가세요। बाहिरतिर जानुहोस्, बाहिर जानुहोस्। के भेटाउनुहुन्छ त तपाईँले? उचेगुक भेटाउनु हुनेछ। यसै गरी हेर्नुहोस् त, थेवा ई, थेवा ईमा जाउँ। सबैभन्दा पहिला थेवा ईमा दिएको के छ भन्दाखेरि सुरुजीले औषधि पसल खोजिरहेको छ। संवादलाई राम्रोसँग सुन्नुहोला अनि बुझ्नुहोला है त। त्योभन्दा अगाडि सबैभन्दा पहिला आज हामी ब्राकेटमा राखेका केही कुराहरूलाई बुझौँ। 그러면 भनेर दिएको छ, हेर्नुहोस् है, कन्जक्सनका केही कुराहरू आएको छ। 그러면, 그러면 भनेको के भनेर बुझ्नु छ? यसले अवस्था हेरिकन विभिन्न तरिकाको नेपाली भाषामा विभिन्न तरिकाले हामीले बुझ्न सक्नेछौँ यसलाई। 그러면 भनेको अवस्था हेरिकन त्यसो भए, त्यसपछि, गर्यो भने भन्ने यी अर्थहरू बताउने गर्दछ। केले त? 그러면 भन्ने यो कन्जक्सनले। के दिएको छ? यदि दोस्रो आउने वाक्यमा पहिलो वाक्यसँगै शर्त भएको अवस्थामा यसको प्रयोग गरिँदछ। मतलब अगाडिको वाक्यमा के भइरहेको छ भने अब त्यसपछि तपाईँले के कुरा के गर्ने एउटा शर्त आएको अवस्थामा चाहिँ यसको प्रयोग गरिँदछ। जस्तै उदाहरणमा हेर्नुहोस् त, 1층으로 내려오세요। एक तलामा के गर्नुहोस् त? ओर्लनुहोस्। 그러면, 그러면 के अर्थ लाग्छ? अवस्था हेरिकन त्यसो भए, त्यसपछि गर्यो भने भन्ने अर्थ लाग्छ। अगाडि पछाडिको हामीले वाक्यलाई बुझ्नु पर्यो के लेखिएको छ। 1층으로 내려오세요। एक तलामा ओर्लेर आउनुहोस्। 그러면 त्यसो गर्यो भने के हुन्छ त? 식당이 있어요। त्यसो गर्यो भने के हुन्छ त? 식당이 छ, 있어요। त्यसो गर्यो भने त्यहाँ तल के छ? 식당 छ। हजुर, 1층으로 내려오시면 그러면 식당이 있어요। एक तलामा ओर्लेर आउनुहोस्, त्यसो भए, त्यसो गर्यो भने के छ त? त्यहाँ 식당 छ भनेर दिएको छ। अर्को तपाईँको बक्समा हेर्नुहोस् त, यहाँनिर 근처 भनेर दिएको छ। 근처 भनेको वरपर भन्ने अर्थ लाग्छ। 근처 भनेको वरपर, आफ्नो नजिकैको ठाउँहरूलाई भन्छ 근처 है। ल हेर्नुहोस् त, 우리 집 근처에, हाम्रो घरको वरपर, हाम्रो घर वरपर 은행이 있어요। के छ अरे त? ब्याङ्क छ। 영화관 근처에서, सिनेमा हलको वरपर नजिकै चाहिँ 친구를 만났어요। सिनेमा घरको नजिकै के गरे त? वरपर उसले साथीलाई भेट्यो भनेर भनिएको छ। अब यी कुराहरू थियो भने अब सुनौ वार्तालाप 2। वार्तालापमा 2मा के कुरा गरेको छ एकचोटि हामीले सुनौ, अनि त्यसपछि फेरि यसको बारेमा चर्चा गरौँला।
대화 2. 이 근처에 약국이 있어요?
네, 있어요.
약국이 어디에 있어요?
저 사거리에서 오른쪽으로 가세요. 그러면 병원 옆에 약국이 있어요.
ल के कुरा गरेको छ त भन्दाखेरि सुरु र नाम्जा बीचको कुराहरू छ, हेर्नुहोस् है त। 이 근처에 약국이 있어요 भनेर सोध्छ। यो वरपर औषधि पसल छ। नाम्जाले भन्छ 네 있어요, हजुर छ। सुरुले फेरि सोध्छ 약국이 어디에 있어요, औषधि पसल चाहिँ कहाँनिर कुन चाहिँ ठाउँमा छ भनेर सोध्छ। नाम्जाले भन्छ छ ऊ त्यो सागरीएस चौबाटो, सागरी भनेको चोक, चौबाटो है, त्यो चौबाटो अथवा त्यो चोकबाट ओरुनचोगोरो खासे कता जानुहोस् त, त्यो चोकबाट एस भनेको बाटोदेखिमा होइन त, यो त्यो चौबाटोदेखि कतातिर ओरुनचोगोरो दाहिनेतिर खासेयो जानुहोस्। 그러면 त्यसो गर्यो भने के छ? 병원 옆에 약국이 있어요। त्यसो भए त्यसो गर्यो भने चाहिँ के त? 병원 옆에 अस्पतालको छेउमा 약국이 있어요, औषधि पसल छ। अब तपाईँहरू अवस्था हेरिकन 그러면को अर्थ नेपाली अर्थ ठ्याक्कै लगाउनु पर्दा त्यसो भए, त्यसपछि, गर्यो भने भन्ने यस्ता अर्थहरू लाग्ने गर्दछ है। अब हेरौँ। ल, वार्तालाप तपाईँले बुझ्नुभयो होला। त्यसो भए प्रश्नको जवाफ दिनुहोस् है त। सुरुसी는, सुरुजी चाहिँ 어디에 가요? सुरुसी는 어디에 가요? सुरुजी चाहिँ कहाँ जानुहुन्छ, कहाँ जानुभयो भन्नुहोस् त। सुरुजी चाहिँ 어디에 가요? हजुर, 약국에 가요. औषधि पसलमा जानुहुन्छ। त्यसै गरी 약국은 어디에 있어요? औषधि पसल चाहिँ कहाँ छ? 병원 옆에 있어요. कहाँ छ त? ब्याङ्कको, हजुर, 병원 옆에 भनेको अस्पतालको कहाँ छ त? अगाडि कि छेउमा? हजुर, 옆 भन्ने बित्तिकै अगाडि होइन कि छेउमा छ है। 병원को 옆에 있어요. अस्पतालको छेउमा छ। ल हेर्नुहोस् है साथीहरू, 표지판 भनेर दिएको छ। 표지판को अर्थ हो साङ्केतिक बोर्ड भन्ने अर्थ लाग्दछ। फानको अर्थ हो बोर्ड, 표지 भनेको चिन्ह, सङ्केत भन्ने अर्थ लाग्छ, फान भनेको बोर्ड। ल हेर्नुहोस्, यस्तो बोर्डहरू तपाईँहरूले बाटोमा हिँड्दाखेरि धेरै ठाउँमा देख्नु पनि हुनेछ, देखिन्छ पनि है। अब यस्तो कुराहरूलाई देखेर अब हामीले कसरी के भन्दै गरेको छ यसको बारेमा हामीले बुझौँ है त। अब सबैभन्दा पहिला चाहिँ तपाईँले याद गर्नुपर्ने कुराहरू चाहिँ के के हो त भन्दाखेरि आप भनेको के हो, यफ भनेको के हो, वी भनेको के अर्थ लाग्छ र आरए भनेको के अर्थ लाग्छ हैन त। आफ, यफ, we, आरए यो कुरा चाहिँ तपाईँलाई राम्रोसँग थाहा हुनु पर्यो है। आफ भन्नाले के बुझिन्छ त? हजुर, अगाडि। यफ भनेको के हो त तपाईँको छेउमा, वी भनेको के हो त माथि, आरए भनेको के हो त तपाईँको तल भन्ने अर्थ लाग्दछ है। भने अब हेर्नुहोस् त यहाँ लगायतका कुराहरू के दिएको छ। यहाँ दिएको छ आफुरो खासयो। आफुरो खासयो भनेको अगाडि जानुहोस्, आफ भनेको अगाडि, रो उरो भनेको तिर, अगाडितिर जानुहोस् भन्ने अर्थ लाग्यो। भने दुईरो खासयो पछाडितिर जानुहोस् अथवा पछाडि जानुहोस्। ओरुनचोकुरो खासयो, ओरुनचोक भनेको के त दाहिने कि देब्रे? हजुर दाहिने। ओरुनचोकुरो खासयो दाहिनेतिर जानुहोस्। वेन्चोकुरो खासयो देब्रेतिर जानुहोस्। त्यसै गरी आएको छ विरो खासयो, उल्ला खासयो, विरो उल्ला खासयो माथितिर उक्लेर जानुहोस् हैन। उल्ला खासेको चढेर जानुहोस्, माथितिर के त उक्लेर जानुहोस्, चढेर जानुहोस्। त्यसै गरी आरेरो नेरियो खासयो तलतिर ओर्लेर अथवा झरेर जानुहोस् भनेर दिएको छ। अब हेरौँ विचिवा फाङ्याङ स्थान र दिशा। विची भनेको स्थान, फाङ्याङ भनेको दिशा, वा भनेको र हैन त। विचिवा फाङ्याङ स्थान र दिशा। स्थान र दिशा सम्बन्धी केही शब्दहरू एकचोटि हामीले सिकौँ र हेरौँ है त। वी भनेको माथि, आरे भनेको तल, आफ भनेको अगाडि, दुई भनेको पछाडि। चित्रहरूलाई पनि हेर्नु होला है तपाईँहरूले। वी कहाँ त, ज्वाला कहाँ छ त? कुर्सीको माथि छ। वी उइए हैन, तल भन्दाखेरि आरे, अगाडि भन्दा आफ अथवा पछाडि भन्दा दुई। यी सबै ठाउँमा चाहिँ तपाईँको के लाग्छ त? ए जोड्न सकिन्छ है। ए को प्रयोग आउँछ। अस्ति मैले तपाईँहरूलाई क्लासमा अथवा एउटा तपाईँको पेजमा अथवा मैले एउटा च्याप्टरमा मैले यसको बारेमा कुरा गरेको थिएँ। ए भनेको के हो त? मा हैन त। ए भनेको के अर्थ लाग्छ त? मा भन्ने अर्थ लाग्छ, स्थान अथवा समयमा जोडेर। अब यही कुरामा चाहिँ उइ ए राख्न पनि सक्यो। उइ ए भनेको माथि, आरे ए भन्यो भने तल, जस्तै आफे भन्यो भने के त अगाडि, दुई ए भन्यो भने पछाडि। ए को प्रयोग पनि आउने गर्दछ है। र यो कुरा पहिला चाहिँ यहाँनिर बुझौँ। अब के आउँछ सबै कुरामा यो जोड्न सकिन्छ है। अब हेर्नुहोस्, आन भनेको भित्र, आन भनेको भित्र, भाग भनेको बाहिर, ओरुनचोक भनेको दाहिनेतिर, वेन्चोक भनेको बायाँतिर। अब चोक भनेको ओरुनचोक भनेको पट्टि, दाहिनापट्टि देब्रेपट्टि पनि भनिन्छ। चोक भनेको तिरपट्टि भन्ने अर्थ लाग्छ। ओरुनचोक भनेको दायाँतिर दायाँपट्टि, वेन्चोक देब्रेतिर देब्रेपट्टि। अब अर्को छ यहाँनिर हेर्नुहोस् है, खन्नफ्यन। खन्नफ्यन भनेको पारिपट्टि, जसलाई हामीले माजुनफ्यन पनि भनेर भन्न सकिन्छ। खन्नफ्यन र माजुनफ्यन भनेको ठ्याक्क विपरीतपट्टि, के ठ्याक्क घर अगाडि भन्दाखेरि के भन्नु पर्यो त? खन्नफ्यन।
है, पारिपट्टि भन्न पर्ने पाइयो, जसलाई हामीले माजुनफ्यन पनि भनिन्छ। अर्को आएको छ यप, यप भनेको छेउ। अर्को यहाँनिर दिएको छ साई। साई भनेको के हो त? बीचमा भन्ने अर्थ लाग्छ। यो साईको अर्थ अर्को पनि के लाग्दछ भने सम्बन्ध, मान्छे मान्छे बीचको सम्बन्ध, केही चिज वस्तु बीचको सम्बन्ध भन्ने, यो सम्बन्ध भन्ने शब्दलाई पनि के त साई नै भनेर भनिँदछ। जस्तै छिङ्गु साई, छिङ्गु साई भनेको के त साथीको सम्बन्ध भन्ने अर्थ लाग्दछ। तर यहाँनिर के दिएको त साई भनेको अर्को के पनि अर्थ लाग्छ त बीचमा भन्ने पनि अर्थ लाग्छ, जसलाई बीचमा भन्दाखेरि साई भनिन्छ नि। अर्को पनि आएको छ खाउन्दे भनेर दिएको छ, खाउन्दे अथवा छुङ्गान भनेर दिएको छ। खाउन्दे र छुङ्गान भनेको चाहिँ के त केन्द्रमा, यसले पनि बिचमै भन्ने अर्थ नै लाग्छ है। खाउन्दे भनेको पनि के त बिचमा। अब यो मान्छे हेर्नुहोस् न यहाँनिर, यो मान्छे कहाँनिर छ त? खाउन्दे छ नि, धेरै मान्छेको बिचमा है, खाउन्देमा छ। अब कसै कुनै दुईवटा चिजको बिचमा छ भन्न पर्दाखेरि तपाईँको चाहिँ साई भनेर भन्न सकिन्छ नि। तर धेरै चिज वस्तु अब धेरै मान्छेको बिचमा छ भन्दाखेरि त्यो साई भन्न पाइँदैन, त्यहाँ चाहिँ के हुनु पर्यो त खाउन्दे अथवा के त छुङ्गाने विषय भन्न पाइयो है। अब दुईवटा चिजको बिचमा छ मात्रै भन्नु पर्यो भने चाहिँ के गर्दो लाग्छ त साई भनिन्छ भने धेरै चिजहरू वस्तुको अवस्थामा धेरै मान्छेको बिचमा छ भन्दाखेरि के त खाउन्दे अथवा चुङ्गान भनेर भन्न सकिँदछ है। यी कुराको चाहिँ फरक छ। ल हजुरहरूले अब माथि पढेको शब्दहरूलाई सम्झिनुहोस् र प्रश्न दिने कोसिस चाहिँ गरौँ है त। जस्तै लेखिएको छ एकमा खरिमल भोगो चित्रलाई हेरेर फोगी छ र उदाहरण जस्तै मुन्जाङ्गल वाचङ्गाशय उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेर दिएको छ। जस्तै फोगीमा हेर्नुहोस् त यहाँनिर के दिएको छ भन्दाखेरि कुर्सीमाथि एउटा झोला राखेको छ। अब के भनेको छ त खाबाङी कहाँ त झोला चाहिँ उइजा कुर्सी we ए इसयो, कुर्सी चाहिँ कहाँ छ त झोला चाहिँ कुर्सीको माथि छ। अघि मैले तपाईँलाई माथि भनेको थिएँ नि, अघि राखेको थिएँ अघि अगाडि ए भन्ने शब्द यहाँनिर प्राय आएको हुन्छ। के त स्थान अथवा चिज वस्तु अथवा समयसँग जोडेर मा भन्ने अर्थ दिँदछ भनेर भनेको थियो। यहाँ पनि के त ए नै आउँछ। अब तपाईँले यो कुरामा चाहिँ के जोड्नु पर्यो भन्दाखेरि अब तल माथि दायाँ बायाँ भन्ने कुरा चाहिँ जोडेर एसँग जोडेर राख्नु पर्यो। एकमा हेर्नुहोस् है, एकमा अब उदाहरण त देख्नुभयो तपाईँको के त कुर्सीमाथि झोला छ होइन त। अर्को हेर्नुहोस् है के दिएको छ भन्दाखेरि चित्र नम्बर हेर्नुहोस् त, छागा के चाहिँ गाडी चाहिँ कहाँ भैसा कम्पनीको कहाँ छ त अगाडि पछाडि दायाँ बायाँ कहाँनिर छ ल भन्नुहोस् त, भैसा कहाँनिर छ त आफे इसयो। कहाँ छ त तपाईँको आफमा छ। आफ भनेको तपाईँको अगाडि छ, आफे इसयो है, आफे इसयो अगाडि छ। त्यसै गरी 2 नम्बरमा हेर्नुहोस् त गाडी चाहिँ अब छागा भैसा कहाँ छ त गाडी चाहिँ कम्पनीको पछाडि भन्नलाई के भन्नु पर्यो त हजुर दुई, हजुर दुई न के भन्नु पर्यो त दुई ए इसयो, दुई ए इसयो। त्यसै गरी 3 नम्बरको हेर्नुहोस् त याकुगी, याकुग भनेको औषधि पसल, औषधि पसल चाहिँ तपाईँको कहाँनिर छ भन्दाखेरि फेक्वाजम, फेक्वाजम भनेको के हो त एउटा डिपार्टमेन्ट स्टोर है। यो अब यहाँ चित्र त त्यति क्लियर देखिँदैन, एकचोटि म तपाईँलाई जुम गरिदिन्छु बुझ्नु होला है त। यो बिल्डिङै के रहेछ त यहाँनिर फेक्वाजम भनेर तपाईँको राखिएको छ। हेर्नुहोस् है साथीहरू, यो भेक्वाजमको भित्र नै के छ त यहाँनिर याकुक रहेछ, हो त्यही कुरा गरेको छ। हेर्नुहोस् है, याकुगी फेक्वाजम कहाँ छ त बाहिर छ कि भित्र छ? हजुर कहाँ छ त आनमा छ नि त। आन भनेको के हो त भित्र, आने इसयो भनेर भन्छ, आने इसयो। त्यसै गरी 4 नम्बरलाई हेर्नुहोस् त याकुगी सिक्ताङ, याकुक चाहिँ याकुक यहाँनिर छ, सिक्ताङ यहाँनिर छ। अब याकुक चाहिँ सिक्ताङको कहाँनिर छ त भन्नुहोस् त, याकुक चाहिँ सिक्ताङको यपमा छ। यप भनेको के हो त छेउमा छ अथवा सिक्ताङको कतातिर छ त दायाँपट्टि छ है, सिक्ताङको ओरुनचोगे इसयो। यफे इसयो भन्न पनि पाइयो अथवा ओरुनचोक भनेको दाहिनेतिर छ भन्न पनि भन्न पाइयो है। ल अब हेरौँ हामीले मुनपप 2। मुनपप 2 मा दिएको छ रो उरो तिर तर्फ भन्ने अर्थ लाग्छ हैन, तिर तर्फ। यसले चाहिँ विशेष गरी अहिले चाहिँ के तर्फ, तिर तर्फ, द्वारा, बाटोमा यी लगायतको कुराहरू आउँदछ भने अहिले आज हामीले स्थान सम्बन्धी, लोकेसन सम्बन्धी कुरा गर्दाखेरि यसले के त तिर र द्वाराको अवस्थामा हामीले आजलाई हेर्नेछौँ। के भनेर दिएको छ भन्दाखेरि यसले नामको पछाडि आएर आउने क्रियाहरूको स्थान वा दिशालाई जनाउने गर्दछ। हेर्नुहोस् है, यदि नामको पछाडि स्वर्ण वा व्यञ्जन अथवा भवेल वा कन्सोनेन्ट है, कन्सोनेन्ट के त ल को रूपमा अन्त्य हुन्छ भने रोमा प्रयोग गरिन्छ। रो आउँछ भने नामको पछाडि ल बाहेक व्यञ्जनको रूपमा अरू कन्सोनेन्ट झुन्डिन्छ भने उरोको प्रयोग गरिँदछ भनेर दिएको छ। हेर्नुहोस् है, जस्तै कन्सोनेन्ट इन्डिङ उरो, भवेल इन्डिङ रो भनेर बुझिन्छ। जस्तै यहाँनिर के आएको छ भने हाङ्गुक, हाङ्गुक भनेको के हो त? कोरिया। हाङ्गुकको कन्सोनेन्ट इन्डिङ भएको हाङ्गुक भनेपछि हाङ्गुक कतातिर? कोरियातिर, कोरियातर्फ भन्ने अर्थ लाग्यो। वी भनेको के हो त? माथि, माथितिर भन्नु पर्यो के भन्नु त? We रो, भवेल इन्डिङ आयो we रो। अब यहाँनिर के भनेको छ भने त अघि यहाँनिर माथि यदि कन्सोनेन्ट इन्डिङ नै यदि ल नै झुन्डिएको छ भने, यो अपवादको कुरा हो, यदि कन्सोनेन्ट इन्डिङ ल नै झुन्डिएको छ भने लगत्तै तपाईँहरू उरो लाग्नु पर्दछ भने के लाग्ने रहेछ त? उरो नलागिकन सौल आएको छ भने सौलो भन्नु पर्यो है, सौल उरो होइन कि सौलो, किनकि ल आएको छ। यो एउटा अपवादको विषय हो, अपवादको अवस्था आउँदाखेरिको यो लको कुरा राखिएको छ। अब जस्तै केही उदाहरणहरू हामीले हेरौँ त। 화장실이 어디에 있어요 भनेर तपाईँलाई कसैले सोध्छ, कोही आएर तपाईँलाई सोध्छ त तपाईँले कसैलाई सोध्नु पर्यो 화장실이 어디에 있어요, टोयलेट कहाँ छ? उसले भन्छ सामुसिल 옆에 있어요। कहाँ छ त? सामुसिल 옆에, 옆 भनेको छेउ होइन त, सामुसिलको छेउमा 있어요 छ। 오른쪽으로 가세요। कतातिर जानुहोस् त? दाहिनेतिर जानुहोस्। त्यसै गरी अर्को छ 약국이 어디에 있어요, औषधि पसल चाहिँ कहाँ छ, कुन चाहिँ ठाउँमा छ? हुन्छ 2층에 있어요। कहाँ छ त? दोस्रो तल्लामा छ। 위로 कतातिर? माथितिर। 올라가세요 चढेर जानुहोस्, माथितिर के गर्नुहोस् त तपाईँ उक्लनुहोस् भनेर भन्दछ। त्यसै गरी आयो हेर्नुहोस् त यहाँनिर रोरो रोको बारेमा बुझ्नुभयो होला। अब खुरिमुल फोको चित्रलाई हेरेर होगी छ उदाहरण जस्तै रो उरोरु सायोङहेस रो उरोलाई प्रयोग गरेर मुन्जाङल वान्सङासेयो वाक्यलाई पुरा गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् है, होगी उदाहरण। अब के त आफुरो खासेयो, आफुरो खासेयो भने के त अगाडितिर जानुहोस्। अब यो एक नम्बरको लाइन चाहिँ के हो, के को साइन हो त? अगाडि पछाडि के हो त? हजुर एक नम्बरको हो दुई रो, हजुर दुई रो भनेको पछाडितिर, दुई रो के भन्नु पर्यो? खासै हो, पछाडितिर जानुहोस्। दुई नम्बर दाहिनेतिर भन्नलाई के भन्नु पर्यो? ओरुनचोगुरो खासै हो। त्यसै गरी तिन नम्बर देब्रेतिर जानुहोस् भन्नलाई के भन्नु पर्यो त? वेन्चोगुरो खासै हो, देब्रेतिर जानुहोस्। अब माथितिर चढेर जानुहोस्, अब यहाँनिर दिएको छ होइन, माथितिर चढेर जानुहोस् भन्नलाई के भन्यो त? विरो माथितिर ओल्ला खासै हो, चढेर जानुहोस्। पाँच नम्बरको अब तल दिएको छ, तलतिर यस्तो साइन दिएको छ, तलतिर आउनुहोस् कसरी भन्नु पर्यो? तललाई के भन्नु पर्यो? आरे भन्नु पर्यो। तलतिर भन्नलाई के भन्नु पर्यो त? आरेरो, आरेरो के त नेर्यो खासै हो, तलतिर ओर्लनुहोस्, ओर्लेर जानुहोस् भनेर भनेको छ होइन त। ल हेरौँ साथीहरू, उपयोगी अभिव्यक्ति जसलाई भनिन्छ युयोहन प्योहन भनेर भनिन्छ। उपयोगी अभिव्यक्ति के दिएको छ त भन्दाखेरि मन्ज दुरखासो, मन्ज पहिला, तपाईँ पहिला भन्छ नि, मन्ज खासो तपाईँ पहिला जानुहोस्, मन्ज थुस्यो पहिला खानुहोस्, मन्ज मासिसयो पहिला पिउनुहोस् होइन, मन्ज झुमुसयो पहिला सुत्नुहोस् अथवा मन्ज छायो भनेर के कुरा पहिला गर्नुहोस् भन्दाखेरि के त मन्जको प्रयोग हुँदछ। जस्तै यहाँनिर आएको छ मन्ज दुरखासे, मन्ज दुरखासे भनेपछि तपाईँ पहिला जानुहोस्, भित्र जानुहोस् भन्ने अर्थ लाग्छ। दुरखादा के त भित्र जानु, पहिला भित्र जानुहोस्। जस्तै कारणको वार्तालाप यहाँनिर के एउटा दिएको छ नि, थैगन सिगानिन्दे जिबे आङ्खायो भन्छ। थैगन सिगानिन्दे, थैगन सिगान कामबाट सकिने समय भयो, थैगन सिगानिन्दे कामबाट सकिने समय भइसक्यो, कामबाट अफिस सकिने समय हो। जिबे आङ्खायो भन्छ।
집에 कहाँ त घरमा आङ्गायो, घर जानुहुन्न भनेर सोध्छ। 집에 खायो घर जानु, अब आन आएको छ नेगेटिभ, 집에 안 가요 घर जानुहुन्न। उसले भन्छ ने हजुर 먼저 들어가세요। के हेर्नुहोस् त, पहिला तपाईँ जानुहोस्, 먼저 가세요 तपाईँ पहिला जानुहोस्। 저는 मेरो चाहिँ 공구 정리 좀 하고 들어갈게요। म चाहिँ के गर्नेछु, 저는 공구 भनेको औजारहरू, आफ्नो के त औजारहरूलाई चाहिँ के त 정리 भनेको व्यवस्थापन गरेर मिलाएर, सबैलाई व्यवस्थापन अथवा मिलाएर 좀 정리하고 좀 भनेको के त अवस्थाहरू मिलाएर एकछिन पछि के त एकछिन चाहिँ गरेर आगो गरेर 들어갈게요 जानेछु, भित्र जानेछु भनेर भन्छ। 들어갈게요को अर्थ नि भित्र जानेछु मात्र नभइकन म घर जानेछु, के गरेर त अलिअलिकति मेरो सामानहरू मिलाएर भनेर भनेको छ। लगायतको कुराहरू के त यो युहान फ्यवनमा राखिएको थियो भने अब जाउँ हामी 활동मा। 활동मा दिएको कुराहरूलाई एकचोटि बुझौँ है त। एकचोटि यो चित्रलाई तपाईँहरूले राम्रोसँग हेर्नुहोस् है। चित्रमा राखेको कुराहरूलाई राम्रोसँग एकचोटि हेरौँ। 활동मा दिएको छ 그림을 보고 चित्रलाई हेरेर, 활동 भनेको अब के हो त तपाईँको क्रियाकलाप पनि होइन। 그림을 보고 चित्रलाई हेरेर 보기처럼 उदाहरण जस्तै 친구와 이야기해보세요। साथीसँग कुरा गरी हेर्नुहोस् भनेको छ। हेर्नुहोस् है, अब यहाँ राखिएको कुराहरू हेरौँ, पहिला बुझौँ। 약국이 अब यहाँ हेर्नुहोस् चित्रलाई हेर्नुहोस्, यहाँनिर 약국 कहाँनिर छ, यहाँनिर रहेछ होइन त। 약국 देख्नुभयो है। 병원 कहाँ छ त, यहाँनिर छ, 병원 पनि रहेछ, 은행 पनि रहेछ यहाँनिर, अर्को मार्ट यहाँनिर रहेछ है। अब यहाँनिर किताब भनेपछि पक्कै हाक्यो पनि होला। अब यहाँनिर यो तपाईँको दिएको छ, यो चिन्ह हो के को भन्दाखेरि उछेगुको है, उछेगुको चिन्ह हो यो चाहिँ है। अब हेर्नुहोस् त यहाँनिर उदाहरणमा लेखिएको कुराहरूलाई एकचोटि चित्र हेर्दै हामीले बुझौँ है त। हेर्नु त के भनेको छ भन्दाखेरि 약국이 어디에 있어요 भनेर सोधेको छ। औषधि पसल चाहिँ कहाँ छ? नाले भन्छ 이 사거리에서। यी सागरी भनेको के त यो चोकमा, चोकलाई भन्छ सागरी। चारवटा बाटो हैन, घरी भनेको बाटो, सागरी भनेको चारवटा बाटो, अर्थात् के त चौबाटो अथवा चोक। यी सागरीएस यो चोकबाट ओरुन चोकरो खासै कतातिर जानुस् त दाहिनेतिर जानुस्। यो मान्छे यहाँबाट चाहिँ कता जानु पर्यो, ओरुन चोक भनेको दाहिनेतिर यतातिर जानु पर्यो नि। के खोजिरहेको छ उसले त याकुक खोजिरहेको छ होइन त। यी सागरीएस ओरुन चोकरो खासै दाहिनेतिर जानुस्। खरम्य त्यसो गर्यो भने त्यसपछि के हुन्छ त 병원 옆에 कहाँ त यो 병원को छेउमा, 옆에 भनेको छेउमा 약국이 있어요। के छ त औषधि पसल छ। ल अब यो माथिको चित्रलाई हेरेर अब तपाईहरुले तलको मिल्ने कुरामा चाहिँ टिक लगाउनुहोस् है त। आलमाजन मारे मिल्ने कुरामा के गर्नुहोस् त ठिक खासै हो भनेको छ, टिक लगाउनुहोस् भन्छ। उनेङ 옆에 ल हेर्नुहोस् है, उनेङ देख्नुभयो कहाँनिर छ, यहाँनिर छ है उनेङ है। उनेङ 옆에 उनेङको छेउमा के छ त याकुक छ कि उच्छेगुक छ त भन्नुहोस् त। उनेङ 옆에 뭐가 있어요? हजुर उच्छेगुगी 있어요। के छ त उच्छेगुक छ। अब जाउँ 2 नम्बर याकुक 옆에। अब यहाँनिर छ याकुक, याकुकको छेउमा के छ त अगाडि भनेको छैन, याकुकको छेउमा के छ त 병원 छ कि माथुगा 있어요? हजुर 병원이 있어요, अस्पताल छ। अब आयो हेर्नुहोस् त यहाँनिर 병원 खन्न फ्यने भनेर सोधेको छ। 병원 खन्न फ्यन भनेको के हो त पारिपट्टि, विपरीतपट्टि। 병원 खन्न फ्यन, 병원को अब तपाईँको पारिपट्टि के छ त हजुर ने 은행이 있어요। के छ त ब्याङ्क छ। हो यसरी लगायतको कुराहरू हामीले सिकेको आज के छ त माथि तल अगाडि पछाडि छेउमा भनेर भन्छ है। ल भन्नुहोस् त तपाईँहरूले के त उही भनेको के हो माथि, आरे भनेको के होला तल, ओरुन्चोक भनेको के होला दाहिने। ल यसरी तपाईले आफ्नो दिशाहरूलाई फाङ्याङलाई एकचोटि तपाईले के त याद गर्नुहोला है। अब छङ्गोमा दिएको छ जानकारी। जानकारीमा अब यहाँ के दिएको छ भन्दाखेरि गिलकरी भनेर राखिएको छ। गिलकरी भनेको के हो त? बाटो भनेर बुझिँदछ नि त। गिलकरी भनेको बाटो। ल हेर्नुहोस् त, यहाँनिर राखेको कुराहरूलाई मैले केही कुरा नेपालीहरूमा पनि, नेपाली भाषामा पनि टिपाइदिएको छु। एकचोटि यसलाई हेर्नुहोस् है। सबैभन्दा माथि आएको छ युक्यो भनेर। युक्यो भनेको के हो त? आकाशे फुल भनेर भनिँदछ। हेर्नुहोस् है, युक्यो भनेको आकाशे फुल। त्यसै गरी आएको छ इजङफ्यो भनेको छ। इजङफ्यो भनेको सडकको चिन्हहरू, जस्तै यहाँनिर छ नि यक्सा सामगरी भनेर हो। यो यक्सा यो ठाउँको नाम है, सामगरी यो चाहिँ तीन बाटो भनेर सामगरी भनेर राखेको छ है। यक्सा सामगरी भनेर दिएको छ। अर्को दिएको छ सिन्होदुङ। सिन्होदुङ भनेको यो ट्राफिक लाइट, ट्राफिक लाइटलाई भन्छ, ट्राफिक बत्तीलाई भन्छ के त सिन्होदुङ भनेर भनिँदछ भने अर्को दिएको छ फेन्दाङ भोदो। फेन्दाङ भनेको भोदो भनेको तपाईँको जेब्रा क्रस। यो मान्छेले के गरिरहेको छ त? बाटो काटिरहेको छ नि, हो यसलाई नि के भन्छ त? फेन्दाङ भोदो जेब्रा क्रस। अर्को आएको छ थोरो। थोरो भनेको बाटो है, थोरो भनेको बाटो अथवा सडक। गिलकरी भनेको नि बाटो नै हो, तर थोरो भनेको के त? मोटर बाटो हिँड्ने बाटोलाई के भन्छ त? थोरो भनेर भन्छ। अनि मान्छे हिँड्ने बाटोलाई के भन्छ त? गिल भन्छ। थोरो भनेको गाडी हिँड्ने बाटो सडक भनिन्छ भने गिल भनेको बाटो। अर्को आएको छ खोलमक। खोलमक भनेको गल्ली भन्ने अर्थ लाग्दछ साथीहरू। खोलमक भनेको के हो त? गल्ली। हेर्नुहोस् है, बाटो पनि कति किसिमको के के भनेर भनिँदो रहेछ त हेर्नुहोस् त। थोरो भनेको सडक, गिल भनेको बाटो, खोलमक भनेको के हो त? गल्ली भनेर भनिँदछ। यी लगायतको कुराहरू आज हामीले छङ्गोमा हेरेको छौँ भने अब जाउँ हामी यता इपिएस टपिक के सुनाएका केही प्रश्नहरूलाई अब हामीले हेर्नेछौँ है। के दिएको छ भन्दाखेरि 1번에서 3번, 1 नम्बरदेखिबाट 3 नम्बरसम्म थुरुन गसु खुरुसिप्स्यो। के भनेको छ त? सुनेको कुरालाई छान्नुहोस् भनेर भनेको छ। ल के भन्छ तपाईँहरूले एकचोटि छान्नुहोला। अब यहाँ जे भन्छ त्यही कुरा तपाईँले ठ्याक्क छान्नु पर्यो है त। ल जाउँ अब थुक्की मुन्जे입니다।
12과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1번 앞, 2번
왼쪽,
3번 들어가세요. 4에서 5번 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
ल हेर्नुहोस् है त, 1 देखि 3 नम्बरमा के के भन्यो त? 1 नम्बरमा के भन्यो त? आप। आप भनेको के हो त? अगाडि। 2 नम्बरमा के भन्यो त? वेन्चोक। वेन्चोक भनेको के हो त? देब्रेपट्टि, देब्रेतिर। अब त्यसै गरी 3 नम्बरमा के भनेको छ त? दुर खासै हो। दुर खासै भनेको भित्र जानुहोस् हो। तपाईँले पनि सुनेर मिलाउनु भयो होला। अब के दिएको छ त? 4 र 5 मा वार्तालाप सुनेर दिएको प्रश्नको उत्तर छान्नुहोस् है त। हेर्नुहोस् त, इयागी रिल्तुकको कुराकानीलाई के त सुनेर, इयागी रिल्तुकको कुराकानीलाई सुनेर छिलमुने प्रश्नको आलमाजन प्रश्नसँग मिल्ने थेताबुल उत्तरलाई कुरुसिप्स्यो छान्नुहोस् भनेर दिएको छ। ल हेर्नुहोस् त, प्रश्न के छ? उनेङन अदिए इस्मिका भनेर सोध्छ। उनेङ ब्याङ्क चाहिँ अदिए कहाँ, इस्मिका छ। उनेङन अदिए इस्मिका ब्याङ्क चाहिँ कहाँ छ भनेर सोध्छ। 1층 एक तला, 2층 दुई तला, छिया 1층 अन्डरग्राउन्ड एक तला, छिया 2층 अन्डरग्राउन्ड दुई तला। ल कति नम्बरमा के भन्छ यो कुरा तपाईँले छान्नुहोस् है त। उनेङी अदिए इस्मिका। त्यसै गरी 5 मा सोधेको छ याकुगुन अदिए इस्मिका औषधि पसल चाहिँ कहाँ छ?
4번
은행이 어디에 있어요?
지하 1층에 있어요. 5번
ल उनेङी अदिए इस्मिका, उनेङी कहाँ छ त? 4 नम्बरको के भनेको छ? छिहा 1층에 있어요। कहाँ छ भनेको छ त? अन्डरग्राउन्ड एक तलामा छ भनेको छ। अब सुन्नुहोस् त, 5 नम्बरमा के भनेर सोध्छ?
약국이 어디에 있어요?
병원 옆에 있어요.
ल, के भनेको छ त? 약국은 어디에 있어요? कहाँ छ त? 병원 옆에 있어요। अस्पतालको कहाँ छ भनेको छ त? छेउमा छ भनेर दिएको थियो होइन त। अब सुनौ, 확장 연습। 확장 연습मा अब हामीले हेर्नुहोस् है त। 확장 연습मा अब मैले तपाईहरूलाई प्रश्न सोध्छु र त्यसको जवाफ तपाईहरूले छान्नुहोस्। एकमा 들은 것을 고르십시오। सुनेको कुरालाई तपाईहरूले छान्नुहोस् है त। ल, मैले 1 नम्बरमा तपाईहरूलाई सोधेँ, जे सोध्छु जे भन्छु त्यो कुरालाई तपाईलाई छान्नुहोस् है त। 올라가세요। एन्सर नम्बर हो 4। 올라가세요, माथि जानुहोस्। अर्को छ प्रश्न नम्बर 2, 우체국은 어디에 있습니까? हुलाक चाहिँ कहाँ छ? 맞는 것을 고르십시오। मिल्ने कुरालाई छान्नुहोस्। ल, प्रश्न यसको मैले नै गर्नेछु। ल भन्नुहोस् त, 우체국은 어디에 있습니까? सुनेको कुरालाई छान्नुहोस् है त। 우체국이 어디에 있습니까? 경찰서 뒤에 있어요। फेरि सुन्नुहोस्, 경찰서 뒤에 있어요। एन्सर नम्बर हो 1। 경찰서 뒤에 있어요। पुलिस चौकीको कहाँ छ त? पछाडि छ। 경찰서 앞에 있어요 भनेको के अर्थ लाग्यो त? पुलिस चौकीको अगाडि छ। 경찰서 옆에 있어요, पुलिस चौकीको छेउमा छ। 경찰서 안에 있어요, पुलिस चौकीको भित्र छ भनेर भनिन्छ। ल, अर्को हेर्नुहोस् यहाँनिर के दिएको छ भन्दाखेरि 유효한 표현, उपयोगी अभिव्यक्ति भनेर राखिएको छ। 덕분이에요। 덕분이에요 भनेको अर्थ के लाग्छ भन्दाखेरि कसैले तपाईलाई सहयोग गर्छ, कसैले तपाईको कृपाले अथवा सहयोगद्वारा गरिन्छ भने यस्तो कुराको लागि 덕분에 भनेर भन्ने गरिँदछ। 덕분에को अर्थ हो तपाईको कारणले। है, के भन्छ त? तपाईको कारणले अथवा तपाईको कृपाले अथवा तपाईको सहायताले भनेर यी लगायतको कुराहरू राखेर तपाईको बुझाउँदछ 덕분에 भन्ने अर्थले। जस्तै के भनेको छ त यहाँनिर हेर्नुहोस् त, 일을 아주 잘하네요। 일을 भनेको काम चाहिँ आज एकदमै 잘하네요, राम्रो गर्नुहुन्छ त भनेर भन्छ। तपाईले काम चाहिँ एकदमै राम्रो गर्नुहुन्छ त भनेर उसले तारिफ गरिरहेछ। के भन्छ उसले चाहिँ नाले 과장님 덕분이에요। किन त भन्दाखेरि, कसरी त भन्दाखेरि 과장님 हजुरको होइन, 과장님 भनेको एउटा पद हो, जस्तै तपाईँको म्यानेजर ज्यू भनेको जस्तै हुन्छ होइन। 과장님 덕분이에요। कसको कारणले त? 과장님को कारणले गर्दा हो, 과장님को कृपाले गर्दा हो, तपाईँको सहायताले गर्दाखेरि हो भनेर उसले चाहिँ के भनेको छ त? जवाफ दिइरहेको छ। याद गर्नुहोस् है, 덕분이에요 भनेर, 덕분에요। जस्तै एउटा उदाहरण छ, 선생님 덕분에 한국어를 배우게 됐습니다। 선생님 덕분에 भनेको के त? 선생님को कारणले अथवा कृपाले सहायताले 한국어를 कोरियन भाषालाई 배우게 됐습니다। सिक्ने भएको छु अथवा सिक्न पाएको छु भनेर अर्थ लाग्दछ। हेर्नुहोस् है, लगायतको कुरा थियो भने अब जाउँ हामीले 일기तर्फ। 일기 भन्नाले तपाईँको के हो त? पढाइ सम्बन्धी प्रश्नहरू छन्। ल जाउँ 1 देखि 3 नम्बर। 1번에서 3번 के दिएको छ भन्दाखेरि 그림을 보고 चित्रलाई हेरेर 알맞은 문장을 고르십시오। मिल्ने के त मुन्जाङ वाक्यलाई छान्नुहोस्। ल 1 नम्बरको के होला त? दुईरो खासयो, दुईरो खासयो, आफुरो खासयो, यफुरो खासयो, साइरो खासयो। के अर्थ लाग्छ? एन्सर नम्बर हो आफुरो खासयो। एन्सर नम्बर कति आयो त? 2। आफुरो खासयो। आफुरो खासयो भनेको अगाडि जानुहोस्, दुईरो खासयो पछाडि जानुहोस्, यफुरो खासयो पछाडि जानुहोस्, ए छेउमा जानुहोस्, साइरो खासयो भनेको बिचबाट जानुहोस् भन्ने अर्थ लाग्छ। 2 नम्बरको लाइनले के अर्थ जनाउँछ त? ल भन्नुहोस् त। एन्सर नम्बर कति लाग्छ? खाउन्देरो खासयो, वेन्चोगुरो खासयो, ओरुन्चोगुरो खासयो, खन्न फ्यनुरो खासयो। एन्सर नम्बर हो 3, ओरुन्चोगुरो खासयो, दाहिनेतिर जानुहोस्। खाउन्देरो खासयो 1 नम्बरमा के भन्यो? खाउन्देरो खासयो बिचबाट जानुहोस् भन्ने अर्थ लाग्छ यसले नि। वेन्चोगुरो खासयो भनेको देब्रेतिर जानुहोस्, ओरुन्चोगुरो खासयो दाहिनेतिर जानुहोस्, खन्न फ्यनुरो खासयो भनेको पारिपट्टि पारितिर जानुहोस्। 3 नम्बरमा हेर्नुहोस् त अब के आउँछ? विरो ओल्ला खासयो। विरो ओल्ला खासयो भनेको के हो त? माथि चढ्नुहोस्, माथितिर चढेर जानुहोस्। विरो नेर्य खासयो के भन्छ त? माथितिर झरेर जानुहोस् भनेर भन्छ भने 3 नम्बर भन्छ आरेरो उल्ला खासयो, तलतिर उक्लेर जानुहोस् भन्छ भने 4मा भन्छ आरेरो नेर्यो खासयो, तलतिर ओर्लेर जानुहोस्। एन्सर नम्बर हुन्छ हाम्रो 4, आरेरो नेर्यो खासयो। साबनेस 5번 4देखि 5 थाम खुरिमुल फोको तलको चित्रलाई हेरेर फिङ्गाने दुरखा खाली ठाउँभित्र जाने खाजाङ आलमाजन गसु खोरुसिप्सियो। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर भनिएको छ। 4 नम्बरलाई हेर्नुहोस् त, सिक्थाङी अदिए इसयो। रेस्टुरेन्ट चाहिँ कहाँ छ? हेर्नु त, सबैभन्दा पहिला सिक्थाङी अदिए इसयो कहाँ छ त? जमिन भुनि छ नि, छियामा छ जस्तो छ हो, ओत्खागे छ, कफी सप छ भनेपछि तपाईँले भन्नुहोस् त सिक्ताङी अदिए इसमिका अदिए इसयो। एन्सर हो छिया 1층에 있어요। अन्डरग्राउन्ड एक तलामा छ। एकमा भनेको छ 1층에 있어요, एक तलामा छ, 2층에 있어요, दुई तलामा छ, 지하 1층에 있어요, अन्डरग्राउन्ड एक तलामा छ, 지하 2층에 있어요, अन्डरग्राउन्ड दुई तलामा छ। अब त्यसै गरी अब हेरौँ हामीले 5 नम्बरको क्वेसन्सलाई। यी खम्मुरे यो भवनमा उछेगुगी 있어요। भन्नुहोस् त, यो भवन उछेगुक छ त? यो भवनमा उछेगुक छैन। उछेगुक कहाँ छ त? यहाँ बाहिर छ है, बाहिर देखिएको छ। अब छ भने ने भन्नु पर्यो, छैन भन्ने कुरा चाहिँ के त? आनियो भनेर भन्नु पर्यो। अब कुन चाहिँ मिल्छ? 1 नम्बरमा भन्छ तपाईँको के त भन्दाखेरि ने इसयो 1층에 있어요, हजुर छ, एक तलामा छ अरे। अरू दुईले भन्छ ने अपसयो, छ छैन भन्छ। ने भनेको हजुर भनेको। अब यो कुरा चाहिँ यस्तो तरिकाले तपाईँको जवाब दिन सकिँदैन। छ भने ने भन्नु पर्यो, छैन भने आनियो भन्नु पर्यो। अब यसले चाहिँ के भन्छ? ने पनि भन्छ, आनियो पनि भन्छ। ने अपसयो, हजुर छैन, खम्मुर आने इसयो, भवनभित्र छ अरे। फेरि 3 नम्बर भन्छ आनियो नाइ इसयो छ अरे, नाइ छ, 1층에 있어요, एक तलामा छ, मिल्छ त? मिल्दैन। 4 नम्बरमा के हुन्छ? आनियो अपसयो, होइन छैन, खम्मुल फाक्के यसो कहाँ छ त? भवनको बाहिर छ। एन्सर नम्बर हो 4। हो, यी लगायतको कुराहरू थियो भने अब जाउँ 학습 확장 연습, थप अभ्यासहरू तपाईँको दिएको छ। थप अभ्यासमा राखिएको कुरालाई एकचोटि हामीले हेरौँ। थाम खुरिमुल फोको तलको चित्रलाई हेरेर मान्नु फेहनल खोरुसिप्स्यो, तलको चित्रलाई हेरेर मिल्ने अभिव्यक्तिलाई छान्नुहोस्। ल, मिल्ने अभिव्यक्तिलाई एकचोटि हेरौँ त हामीले। 1 नम्बरको एन्सर नम्बर के होला? एकमा भन्छ दुईरो खासयो, दुईमा भन्छ वेन्चोगुरो खासयो, तिनमा भन्छ आफुरो खासयो, चारमा भन्छ ओरुन्चोगुरो खासयो। एन्सर नम्बर हुन्छ हजुर वेन्चोगुरो खासयो, देब्रेतिर जानुहोस्। 2 नम्बरको प्रश्नलाई हेर्नुहोस्, के के दिएको छ? 1 ओल्ला खासयो, 2 नेर्यो खासयो। अब सबैको मैले नेपालीमा भन्दिनँ है, अब तपाईँले अर्थ बुझ्नु पर्यो, तपाईँले नि याद गर्नु पर्यो है त। एकमा भन्छ उल्ला खासयो, दुईमा भन्छ नेर्यो खासयो, तिनमा भन्छ यफुरो खासयो, चारमा भन्छ आफुरो खासयो। एन्सर नम्बर हो उल्ला खासयो, माथितिर जानुहोस्, माथि जानुहोस्, माथि चढ्नुहोस् होइन त। अब हेर्नुहोस् त यहाँनिर सामान्य 5번 5 नम्बरबाट 3 देखि 5 नम्बरमा चाहिँ फिङ्गाने दुरखाल खाली ठाउँभित्र जाने खाजाङ आलमाजन गसो सबैभन्दा मिल्ने कुरालाई चाहिँ खोरुसिप्स्यो छान्नुहोस् भनेर भनिएको छ। ल हेर्नुहोस् त, यहाँनिर चित्रमा दिएको छ, उनेङ देखाएको छ, फ्यङ्गोन देखाएको छ, याकुक छ, अनि अगाडि के छ त उछेगुक है, उछेगुकको साइन यस्तो देखाएको छ भने अब सोधेको के छ यहाँनिर भन्दाखेरि याकुक चाहिँ अदिए 있어요। याकुगी अदिए 있어요। भन्नुहोस् त, 병원 옆에 있어요। 2 병원 एकमा भन्छ 병원 앞에 있어요। दुईमा भन्छ 병원 옆에 있어요। तिनमा भन्छ 은행 앞에 있어요, 옆에 있어요। चारमा भन्छ 우체국 दुई에 있어요। एन्सर नम्बर कति हुन्छ त? हजुर, 병원 옆에 있어요। अस्पतालको कहाँनिर छ त? छेउमा छ है। अस्पतालको कहाँ त? छेउमा छ होइन त। अब हेर्नुहोस् त 4 नम्बरमा पनि अब तपाईँको चित्र देखाएको छ। पाङचिप 어디에 있어요 भनेर सोधेको छ। पाङचिप भनेको के अर्थ लाग्छ त तपाईँको? ब्रेड पसल, बेकरीलाई भन्छ पाङचिप होइन। पाङचिपी 어디에 있어요? खोजौँ सबैभन्दा पहिला पाङचिप भेट्नुभयो त? यहाँ देख्नुभयो है पाङचिप। अब यो चित्रलाई हेरेर अब हाम्रो अप्सनहरू हेर्नुहोस् त। 병원 옆에 있어요 रे। 병원को कहाँ छ त? छेउमा छ, मिल्छ त? 병원 옆에 있어요। एन्सर नम्बर हजुर मिल्छ, अस्पतालको छेउमा छ। 2 नम्बरमा के भन्छ? 편의점 옆에 있어요। 편의점 कहाँ छ त? 편의점को 옆에मा के छ त? उछेगुक छ है। 2 नम्बरको मिल्दैन। 3 नम्बरमा के भन्छ त? 서점 뒤에 있어요। सजमको कहाँ छ त? पछाडि छ भनेर भन्छ, यो पनि मिल्दैन। त्यसै गरी उछेगुक आरे 있어요 भन्छ, उछेगुकको के त? तल छ भन्छ, मिल्छ? यो पनि मिल्दैन। एन्सर हो तपाईँको 1 병원 옆에 있어요। 병원 कहाँ त? 옆에 있어요। एन्सर नम्बर हो 1। अब जाउँ 5 नम्बरमा। 5 नम्बरमा छ 식당이 어디에 있어요 भनेर सोध्छ। रेस्टुरेन्ट कहाँ छ भनेर सोधेको छ। अब सबैभन्दा जाउँ, अब त यहाँ त म्यापहरू दिएको छैन, लेखिएको मात्र छ है। अब यसलाई एकचोटि बुझौँ है त। खिसुक्सा छुङबेल आने। छुङबेल भनेको अर्थ के लाग्छ? छुङबेलको अर्थ के हो भन्दाखेरि तल्ला अनुसार। के त खिसुक्साको होस्टेलको के त छुङबेल भनेको तल्ला अनुसार। एक तल्लामा यो छ, दुई तल्लामा त्यो छ, छुङबेलको अनुसार भनेको के त? छुङबेल भनेको तल्ला अनुसार। 식당이 어디에 있어요 सोधेको छ। 기숙사 층별 안내, 안내 भनेको सूचना, होस्टेलको तल्ला अनुसार त को के छ त जानकारी। ल हेर्नुहोस् त के दिएको छ सबैभन्दा पहिला त इच्छुङ दुई तल्लामा के दिएको छ त तपाईँको भन्दाखेरि इच्छुङमे भाङ छ अरे, कोठा छ, अनि के छ युगेसिल आराम गर्ने कोठा छ है। अब एक तला इल्छुङमा के छ त स्यावसिल नुहाउने ठाउँ र सेताक्सिल भनेको कपडा धुने ठाउँ छ अरे। चिहा छ, चिहा भनेको अन्डरग्राउन्डमा के के दिएको छ? जुच्छाजाङ छ, पार्किङ गर्ने ठाउँ, त्यसै गरी सिक्ताङ छ। सिक्ताङ भनेको रेस्टुरेन्ट। हाम्रो सोधेको प्रश्न के छ त? सिक्ताङी अदिए इसयो होइन त? के त रेस्टुरेन्ट कहाँ छ त? कहाँ छ त? अन्डरग्राउन्डमा छ। एन्सर नम्बर कति नम्बर खोज्ने त? हजुर एन्सर कहाँनिर छ त? चिहारो नेर्यो खासयो। सिक्ताङ कहाँ छ त भन्दाखेरि अन्डरग्राउन्डमा ओर्लेर जानुहोस्। 2 नम्बरको अर्थले के भन्छ? इच्छुङहरू ओल्ला खासयो, दुई तल्लामा उक्लेर जानुहोस्। 3 नम्बर भन्छ सेताक्सिल यफे सयो भन्छ, कपडा धुने ठाउँको छेउमा छ अरे, मिल्दैन। कपडा धुने ठाउँको छेउमा के छ त? सावसिल छ। 4 नम्बरमा हेर्नुहोस् त युगेसिल यफे सयो, आराम गर्ने ठाउँको छेउमा छ। आराम गर्ने ठाउँको छेउमा चाहिँ के छ त? कोठा छ नि, भाङ छ नि, त्यही भएर यिनीहरू तिनवटा मिल्दैन। एन्सर हो चिया छिल्लो नेर्यो खासयो, चियारो नेर्यो खासयो के हो त भन्दाखेरि अन्डरग्राउन्डमा ओर्लेर जानुहोस्। हवस् त आजको लागि यति नै गरेको छु। हजुरहरूले यो 12 च्याप्टरलाई राम्रोसँग बुझ्नुभयो होला।
अब आउने नयाँ सेसन लिएर 13 च्याप्टर लिएर आउनेछु यथाशीघ्र। राम्रोसँग बस्नुहोला। 안녕하세요. 안녕히 계세요.